साथीहरू नमस्कार, म मोहन, म अहिले वीरगन्जमा छु। यो वीरगन्जको नाइट भ्यू एकदम गर्मी छ अत्याधिक। अनि एकछिन पछि छतमा जाउँ न भनेर गएको एकछिनको लागि घुम्नलाई। खासै मलाई बोल्न त आउँदैन भिडियो बनाउनलाई, यो सानो क्लिप बनाउँ कि भनेर बनाइरहेको। एकछिनपछि लगत्तै म उता घन्टाघर अरू भिडियो हेर्दै गर्नुहोस्। एकछिनमा अब घन्टाघर गएर घुमेर आउनु पऱ्यो। एकछिन गर्मी छ, शीतल हुन्छ कि भनेर। हुन त के हुनु, पानी नपरेर यतातिर यो तराईतिर त केही छैन कि, पानी नपरेको नि आज धेरै भइसक्यो नि, यो बर्खा लागेदेखि पानी नै परिरहेको छैन।
यो वीरगन्ज हो, वीरगन्जको घन्टाघर। म यतातिर छु साथीहरू, एकछिन यो वीरगन्ज घन्टाघर हेर्नलाई घुम्नलाई नै आएको। एकदम गर्मी शीतल खानलाई बेलुकातिर आएको। अब यो बजारको लाइफ स्टाइलहरू यसरी चलिरहेको छ, यहाँभित्र चाहिँ बजार लागिरहेछ। म चाहिँ यतातिर छु। टक्क लाएर सानो क्लिपहरू बनाऊ भिडियो। त्यस्तो बनाउन त आउँदैन, अब सिक्दै हो बिस्तारै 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 गर्दै गएपछि कसो राम्रो नहोला, हुन्छ एक दिन एकदम बवाल हुन्छ भन्ने आशमा हिँडिरहेको हो। हजुरहरूको साथ सपोर्ट माया चाहियो, बिस्तारै अगाडि बढिन्छ। प्रायः घुमिरहेको हुन्छु, घुम्दाखेरि अब देखेको रमाइलो ठाउँहरू तपाईँहरूलाई, ठाउँ अनुसारको जीवनशैलीहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु सकेसम्म।
यो तराईतिरको लाइफ स्टाइल हो, सबै आफ्नो आफ्नै कामतिर बिजी हुन्छ, कसैले कसैको मतलब हुँदैन। मैले नै अरूको मतलब गर्दिनँ भने अरूले नै मलाई मतलब गर्दैन, आफ्नो आफ्नो धुनमा हिँड्ने। अहिले गर्मीको टाइम हो, केही छैन, जतातता बेलुकातिर त मान्छेहरू एकदम भिडभाड हुन्छ बजार हेरे। अहिले पनि भिडभाड नै छ, त्यो भिडभाड हुँदा नि एकछिन जाऊँ न त भनेर आएको। हेर्दै गर्नुहोस् भिडियो, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। खासै मलाई राम्रो तरिकाले त बनाउन आउँदैन, यो वीरगन्ज बजार हो, सानो सानो बनाऊ, बिस्तारै पछि सिक्दै गएपछि राम्रो हुँदै गएपछि बनाउला, नत्र बनाउँदै जाने, राम्रो भयो नि नभए नि हजुरहरू चाहिँ हेर्न नछोड्नु होला। आजलाई यति नै साथीहरू, भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। डेली आउँछ भिडियोहरू सानो सानो, हेरेर प्रतिक्रिया दिनु होला। खासै बनाउन त आउँदैन, केही गल्ती बोलेको भनेको भए तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।